हामी जेलमा बसेको भए तपाईँ आज यसरी बोल्न पाउनुहुन्थ्यो? तपाईँ कहाँ रहनुहुन्थ्यो ठेगान थिएन। पुराना दलका नेताहरूले लडाइँ नलडेको भए, जेल नबसेको भए, फाँसी नचढेको भए, गोली नखाएको भए यो प्रजातन्त्र आज तपाईँ यसरी मसँग कुरा गर्ने अवस्थामा हुनुहुन्थेन।
तर यो ल ठिक छ,
जेनजीले गरेको आन्दोलन हो र सिंहदरबार जलाउनु त के अरे सर्वोच्च अदालत जलाउनु ठिक छ।
होइन र?
सिंहदरबारले सुन्नुहोस्,
सिंहदरबारको त कुरो जोडिहाल्नु भयो, तर ती आम सर्वसाधारण ती बालबालिकाहरूको टाउकोमा ताकी ताकी गोली हानिएको थियो, त्यो चाहिँ तपाईँले चाहिँ जोड्नु भएन।
सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् पहिले, अनि मेरो कुरा पहिले सुन्नुहोस्।
मेरो माझमा आनन्द ढुंगाना हुनुहुन्छ, राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ। सन्चो हुनुहुन्छ हजुर?
राम्रै छ, राम्रै छ।
आरामै हुनुहुन्छ? तर यो देशको हालत एकदम खराब छ नि।
होइन त के हो भने नि, अब देशको हालत खराब त छ, छैन भन्ने कुरा होइन, तर यसलाई हामीले सुधार्दै जानुपर्छ।
यो देशको अवस्था यतिसम्मको भइरहँदा यसको मेन जिम्मेवार को हो?
हामी सबै हौँ। यसमा चाहिने गएर खालि तपाईँको चाहिने राजनीतिक दल मात्र होइन, राजनीतिक दललाई बाटो देखाउने त जनता पनि हो नि त, होइन र?
यसलाई कसरी सुधार्ने?
सुधार जनतासँग साथमा लिएर अहिले जुन यो देशमा
जनताहरूलाई ओझल पार्ने तपाईँहरू जस्तै नेता र विभिन्न कार्यकर्ताहरू होइन र?
होइन, हामीहरू एउटा कुरा बुझ्नुहोस्, जसले ओझल पार्छ त्यसलाई गएर सोध्नुहोस्। हामी ओझल पार्ने, हामी पारदर्शी छौँ, यो कुरामा प्रश्न रहनु।
यो पालि जसरी जनताहरूले अपेक्षा गर्नुभएको छ, नयाँ नेपालको जसरी निर्माण भइरहेको छ, के साँच्चै नै उहाँहरूको अपेक्षा पुरा हुन्छ त?
एउटा कुरा म भनौँ, नयाँ नेपालको निर्माण हुनु त खुसीको कुरा हो, तर जुन किसिमबाट तपाईँको चाहिने आन्दोलन भयो त्यो चाहिँ साँच्चै नै चाहिने नेपाली गरेको आन्दोलन हो र जेनजीले गरेको आन्दोलन हो र?
होइन र?
सिंहदरबार जलाउनु त के अरे सर्वोच्च अदालत जलाउनु ठिक छ। सिंहदरबारले सुन्नुहोस्,
सिंहदरबारको त कुरो जोडिहाल्नु भयो, तर ती आम सर्वसाधारण ती बालबालिकाहरूको टाउकोमा ताकी ताकी गोली हानिएको थियो, त्यो चाहिँ तपाईँले चाहिँ जोड्नु भएन।
सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् पहिले, अनि मेरो कुरा पहिले सुन्नुहोस्। तपाईँको एउटा कुरा के बुझ्नुहोस् भने सर्वोच्च अदालत जलाउनु, तपाईँको चाहिँ सिंहदरबार जलाउनु त थियो होला, त्यसले शासन गर्यो, त्यहाँ तपाईँको रिस पोख ईर्ष्या हुनसक्छ।
त्यो पछि जल्यो।
तर सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
सर्वप्रथम त के भयो भने जसरी चाहिँ त्योभन्दा पहिला 19 जना आम सर्वसाधारण ती बालबालिकाहरूको टाउकोमा ताकी ताकी गोली हानिएको थियो।
होइन, एउटा त्यो कुरा एकदम यस्तो एउटा कुरा के बुझ्नुहोस् भने बालबालिकालाई ल्याएर मानव ढाल बनाएर तपाईँको बारबाराले जुन यो देशमा जो बदमासी गरेको छ, आज हेर्नुहोस् सरकारले चाहिँ चुनाव गराउनु पर्ने चार चारजना मन्त्री जाने गरेर राजीनामा गरेर जाने गरेर चुनाव लड्न गएको छ, गएको छैन? तिनले चुनाव गराउनु हो कि मन्त्री जाने हो चुनाव लड्नलाई? त्यसैले के हो भने नि यिनीहरूको अनुहार सब देखिसकेका छौँ। अब नेपाली जनताले हेर्न बाँकी छ। त्यो जब नेपाली जनताले जब देख्छ नि अनिखेर त्यहाँबाट जाने यो देश सुध्रिन्छ।
तर योभन्दा पहिला जसरी चाहिँ पुराना दलका नेताहरू, कार्यकर्ताहरू ठुल्ठुला,
एउटा कुरा सुन्नुहोस्, पुराना दलका नेताहरूले लडाइँ नलडेको भए, जेल नबसेको भए, फाँसी नचढेको भए, गोली नखाएको भए यो प्रजातन्त्र आज तपाईँ यसरी मसँग कुरा गर्ने अवस्थामा हुनुहुन्थेन।
तर यो ल ठिक छ, मैले माने,
मैले हिजो राजाले टेकओभर गर्दाखेरि तपाईँको जाने गरेर कान्तिपुरको जाने गरेर त्यहाँ आर्मी बसिरहेको थियो, गिरिजाप्रसाद कोइराला उभियो अनि त्यो आर्मी हट्यो त्यहाँबाट। त्यसैले तपाईँ के बुझ्नुहोस् भने यो देशमा यति ठुलो परिवर्तन जो भएको छ त्यसको योगदान पुराना नेताहरू जेल बसेर लाठी खाएर गोली खाएर फाँसी चढेर अनि मन्त्री भएको हो।
देशका लागि खानुभएको हो र?
देशको लागि नभएको तपाईँको लागि खाएको र? तपाईँको लागि होइन।
सबै जति जति नेताहरू हुनुहुन्छ देशको लागि खानुभएको छ।
सबैजना देशको लागि खानु भएको छ। एउटा कुरा बुझ्नुहोस्, ए सरोज प्रसाद कोइराला वृद्धबालको छोरा होइन, त्यो बसबरीमा गोली खाए कसको लागि? नेपाली जनताको लागि, देशको लागि। अनि कुरा गर्नु छ तपाईँहरू, हामी जेलमा बसेको भए तपाईँ आज यसरी बोल्न पाउनुहुन्थ्यो?
अहिले
तपाईँ कहाँ रहनुहुन्थ्यो ठेगान थिएन। आज बोल्न पाउने, आज जो अधिकार पाएको छ, आज भन्न पाउनु भएको छ, मैले गल्ती गरेको छु भने मैले मेरो गल्ती सुधार्ने तपाईँले गर्न सक्नुहुन्छ। तर मैले गल्ती नै सबै गरेको छु भने त्यो होइन, परिवर्तन नै भएको छैन त्यो पनि होइन।
तर जनताहरूले यो पनि भनिरहेका छन् नि कि हजारौँ भन्दा
जनताले भनेको होइन, तपाईँ जस्ता पत्रकारहरूले जसले गलत मेसेज जनतामा दिइरहेको।
पत्रकारहरूले भन्दा पनि पत्रकारले पनि त्यही कुरा उठाउँछन् ती जुन कुरा चाहिँ जनताहरूले ल्याउने गर्छन्।
होइन।
तपाईँहरूले अहिले ठुल्ठुला नेताहरूको अभिव्यक्ति सुन्दाखेरि र ठुल्ठुला नेताहरूको जब हामीले अन्तर्वार्ता लिने गर्छौँ, त्यो कमेन्ट सेक्सन चाहिँ तपाईँहरू एकचोटि हेर्नुहोला। त्यो कुनै एउटा पत्रकारको होइन, त्यो चाहिँ आम सर्वसाधारण जनताहरूको जुन आक्रोश हुन्छन् त्यो चाहिँ कमेन्ट मार्फत चाहिँ पोखिरहेका हुन्छन्, त्यो पनि चाहिँ हेक्का रहोस्।
यो तपाईँ के बुझ्नुहोस् भने हामीले जम्मै कुराको हेक्का छ, हामीले सबै कुरा बुझेका छौँ, बुझ्नु भएन? तर तपाईँ एउटा कुरा बुझ्नुहोस् कि यो देशमा जबसम्म हरेक नेपाली जनताले जसरी परिवर्तन गराउनका लागि लडाइँ लड्यो, त्यो शक्तिहरू एकता उभिएन भने यस्तै भइरहन्छ। आज यस सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँ पाउन सक्नुहुन्थ्यो? राजा यो देशमा हट्थ्यो?
140 वर्ष राज्य गरेको राजा हट्थ्यो।
तर राजा हट्ने बित्तिकै विभिन्न कल कारखाना जसरी अहिले माननीयज्यूहरू बसिराख्नु भएको छ, सिगरेट फ्याक्टरी, मध्य प्रदेशको राजधानीमा सिगरेट फ्याक्टरी, जुन सिगरेट फ्याक्टरीले हजारौं व्यक्तिलाई रोजगारी दिएको थियो।
ए तपाईँ बोल्नु हुनुहुन्छ नि, यो त मैले गरिदिएको जेल बस्दिएको राजाको, यो पनि बुझ्नुहोस्।
ल ठिक छ, मैले बुझेँ ल। तर जसरी राजा हट्ने बित्तिकै, म यो छैन कि राजपक्षमा या यो त्यसको त्यो म मेरो आशय छैन, त्यो भनाइ छैन, तर राजा हट्ने बित्तिकै विभिन्न कल कारखानाहरू आखिर स्वाहा किन भयो? आज किन कल कारखाना छैन? आज विभिन्न युवाहरू देश छोड्न बाध्य छन्।
तपाईँका कारणले तपाईँहरू जस्तो पत्रकारहरू त्यो कारखानामा गएर यति पैसा ल्याऊ, पैसा ल्याऊ, न म तँलाई यो भनिदिन्छु ऊ भन्छु भनेर तपाईँहरू भन्दै हिँड्नु।
आफ्नो भनिन्छ नि, त्यस्तो त्यस्तो पत्रकारहरूलाई कतिको तपाईँहरूले चाहिँ दण्डित गर्नुभयो र उनीहरूलाई
तपाईँहरू दण्डित हामी किन गर्ने यार, कसैलाई पनि हामी दण्डित गर्न आएको छैनौँ। तर एउटा कुरा म तपाईँलाई भन्छु, तपाईँ पत्रकार हो भने पत्रकारिता पनि।
माफ गर्नुहोला, केही त्रुटिका कारण हामीले आफ्नो अन्तर्वार्ता त्यही बिचमा रोक्नु पर्ने थियो। तर म यहीबाट सोध्न चाहन्छु आनन्द ढुङ्गानाज्यूसँग, तपाईँले कुन कुन पत्रकारलाई त्यो समयमा कति कति पैसा दिनुभएको थियो? ती पत्रकारहरूले गर्दाखेरि आज आखिरकार सिगरेट फ्याक्टरी बन्द भएको हो कि तपाईँहरूले यसरी चाहिँ पत्रकार जगतमाथि यसरी तपाईँहरूले औँला उठाइराख्नु भएको छ? यदि ती पत्रकारहरूकै कारणले गर्दाखेरि यदि त्यो बन्द भएको हो भने तपाईँहरूले उनीहरूलाई कारवाही किन गर्नु भएन र पुनः आखिरकार फ्याक्ट्री किन सञ्चालनमा आएन? यो लगायतका विभिन्न ठुल्ठुला प्रश्नहरू तपाईँमाथि उब्जिएको छ। आज पत्रकार सिँगै पत्रकार जगतमाथि यो प्रश्न चिन्ह उठेको छ। यो प्रश्नहरूको जवाबको अपेक्षा म मात्रै होइन, आम जनता सँगसँगै पत्रकार जगतले खोजिराख्नु भएको छ। कृपया आफ्नो जवाब दिनुहोला। हस्त, म प्रवेश शाहको नमस्ते, जय नेपाल।